साइना र रोजलिन बहिनीलाई म आफ्नो नृत्य प्रस्तुत गर्नुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। टेक्निसियन भाइहरू गीत रेडी छ।
मामा मामा
म सँगै सानो सानो नानीहरूलाई मायाको चिनो प्रदान गरिदिनको लागि म आजका विशिष्ट अतिथि, आजका हाम्रो प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई यो सानो नानीहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। त्यसै गरी सानो नानीहरूलाई, त्यसै गरी सहारा आमा समूह गैंडाकोट 2 लाई पनि तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म फेरि पुनः आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। भर्खरै मात्र हाम्रो यहाँ कार्यक्रम स्थलमा यो लोकदोहोरी गायिका जीवनी कुमालज्यूलाई मैले देखिरहेको छु। कृपया मञ्चमा अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र कार्य समितिका साथीहरूलाई ब्याज र खाता लगाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब म शुभकामना मन्तव्यका क्रमलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुला छौदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य साथै हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष र साथै संरक्षक आदरणीय व्यक्तित्व श्री प्रचण्ड बहादुर गुरुङजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आजको कार्यक्रम सञ्चालक के भयो यस गैंडाकोट तमू आदर्श गुरुङ समाजका सचिव चन्द्रवीर गुरुङज्यू, त्यसै गरी अर्को नानी मेघा नानीलाई धन्यवाद। गैंडाकोट तमू आदर्श गुरुङ समाज र साङ्गे छेलिङ महाबौद्ध गुम्बाको द्वारा आयोजित यस 2609 ल्होसार पर्वको अवसर ल्होसार पर्व कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि हाम्रो केन्द्रबिन्दु गैंडाकोट नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री मदन भक्त अधिकारीज्यू, त्यसै गरी उपप्रमुख शान्ति कोइरालाज्यू, ज्यासमा आसीन सम्पूर्ण वडाबाट पाल्नुहुने वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न जातीय संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी सुरक्षा निकायका प्रमुखज्यूहरू, मिडियाकर्मीका साथीहरू र आजको यस ल्होसार पर्वलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा तमु युला छोजे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय परिषदको तर्फबाट र म व्यक्तिगत प्रजन बहादुर गुरुङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, छ्याजलो ह्याप्पी लोसार, ह्याप्पी लोसार, ह्याप्पी लोसार। आज हामी सबैजना ल्होसार पर्व मनाउनको लागि यस प्राङ्गणमा उपस्थित भएका छौँ र आज हामी हाम्रो यो 15 पुस ल्होसार पर्वपछि अर्को माघी तिथि भन्ने हुन्छ है। अब यो माघको औँसीमा पर्ने पर्व हुन्छ गुरुङहरूको। त्यसै गरी मेतले ती धनुष विद्या पर्व भन्ने हुन्छ, यो फागु पूर्णिमा पर्छ। यहाँहरूले हामी गुरुङहरूको पर्वहरू हुन्। त्यसै गरी फुतासो संविधान सभा दिवस भन्छ, त्यो वैशाख पूर्णे बुद्ध जयन्तीमा पर्छ। त्यसै गरी अब हाम्रो खेकुते भन्छ, नौ महागुरुको पूजा भन्छ, यो जेठको दशहरामा पर्छ। त्यसै गरी हिउला च्युपाती भन्छ, राज्य विस्तार दिवस, त्यो चाहिँ साउने सङ्क्रान्तिमा पर्छ। त्यसै गरी ढोटे पर्व, यो चाहिँ प्रत्येक वर्षको चैत महिनाको अन्तिम मङ्गलबार पर्छ। यो त्यसै गरी हाम्रो घाटु रोदी गुरुङहरूको मेन पर्वहरू हुन्। यो यहाँहरूलाई मैले सामान्य जानकारी गराएको छु। अब यहाँ यो गुम्बा यो गैंडाकोटको एउटा चिनारी अथवा गैंडाकोटको परिचय दिने नगरकै यो सम्पत्ति हो। र अघि जनप्रतिनिधिज्यूहरूले भन्नुभयो 25 लाख रुपियाँ चाहिँ हामीले बजेट छुट्याइदिएका छौँ भन्ने कुरा छ। अब यहाँ साथीहरू अब सम्बन्धित ठाउँमा गएर त्यसको लागि पहल गर्नुहोला भन्ने मेरो विश्वास र आशा छ। र म यो संस्थाको संरक्षक पनि भएको नाताले म हाम्रा स्थानीय सरकारका प्रमुख ज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, अब यो जुन यो हाम्रो गुम्बा बनेको जमिन छ, हुन त यो हाम्रो आदरणीय नगर प्रमुख दाजु प्रधान पञ्च हुँदाखेरिमा 29 सालतिर हो क्या यो नापी भएको र यो चिहान भनेर चाहिँ उल्लेख थियो। र आज आएर एक साइडमा अब हिन्दूहरूको गणेश मन्दिर बनेको छ भने यता बौद्ध मार्गीहरूको लागि गुम्बा बनेको छ र गुम्बा पनि अधुरै छ। यसको लागि पनि म जनप्रतिनिधिज्यूहरूलाई कसरी हुन्छ यसलाई चाहिँ सक्सेस बनाइदिने। र यहाँ अघि हाम्रो साथीहरूले भन्नुभयो उहाँको कार्यकालमा यो सक्सेस बनाइदिनु भए हुन्थ्यो भन्ने मेन आशा हो। र अर्को कुरा के भनेदेखि यहाँ स्थानीय सरकारको प्रमुख भएको नाताले यो जग्गालाई अब अहिले उतापट्टि गणेश मन्दिर छ, यतापट्टि हाम्रो गुम्बा छ र स्थानीय सरकारले भोगचलनको एउटा चाहिँ प्रमाणपत्र यो चाहिँ अन्यत्र पनि हुन्छ। र मैले चाहिँ उहाँलाई के भन्नुहुन्छ, उहाँ नगर प्रमुख र उपप्रमुखज्यू, स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूलाई चाहिँ के भन्न चाहन्छु भने यो जति पनि छ अहिले यो जग्गालाई चाहिँ म यसलाई चाहिँ नापजाप गरेर एउटा चाहिँ भोगचलनको प्रमाणपत्र दिनु भइदिए राम्रो हुन्थ्यो भन्ने मेरो माग हो। अर्को कुरा, गण्डकी प्रदेश सरकारले गुरुङ भाषा र मगर भाषालाई स्थानीय सरकारी कार्यालयहरूमा कामकाजीको भाषामा प्रयोग गर्ने भनेर मान्यता दिइसकेको अवस्था भएको हुनाले र हाम्रो गुरुङहरूको खेमालिपि र गुरुङ भाषाको पुस्तक, किनभने विभिन्न ठाउँमा अस्ति हाम्रो यो मङ्सिरको 12, 13, 14 गते केन्द्रीय समितिमा बैठक भएको थियो र त्यसमा चाहिँ खेमालिपि र बुद्ध के अरे गुरुङहरूको भाषा ठाउँ ठाउँ अनुसारको फरक पर्ने हुनाले तमु हिउला चौधरीले त्यो गुरुङ भाषाको पनि एउटै होस् भनेर किताब पनि प्रकाशन गरेको छ। र हाम्रो यो गुरुङहरूको यो भाषा र संस्कारलाई अब यो गण्डकी प्रदेशले कामकाजीको भाषा, सरकारी कामकाजीको भाषामा प्रयोग गर्ने भएको हुनाले स्थानीय सरकारले यहाँ शिक्षा निकाय हुन्छ, शिक्षा निकायमा शिक्षाको नगरपालिका अन्तर्गतको शिक्षा निकायमा यो कुरालाई पनि अलिकति आदरणीय नगर प्रमुखद्वारा चाहिँ यसलाई चाहिँ विचार गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। साथै यो तमु हिउला छोजी गुरुङ राष्ट्रिय परिषदले पनि गण्डकी प्रदेशमा केन्द्रीय समिति, हाम्रो केन्द्रीय समितिले पनि गण्डकी प्रदेशमा चाहिँ यो गुरुङ भाषा र मगर भाषालाई कामकाजी भाषामा चाहिँ को रूपमा लागू गर्नको लागि केन्द्रीय समितिले पनि हाम्रो केन्द्रीय अध्यक्ष धनमान गुरुङको संयोजकत्वमा त्यो काम पनि जिम्मा भइरहेको यहाँहरूलाई जानकारी गर्दै अब अरूभन्दा नि अब आजको हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथि ज्यूहरूबाट हामीले यस सम्बन्धमा केही वचनहरू पाउने आशा गर्दै अब यो नागवर्गको विदाई र घोडावर्गको आगमन को यो पुनित अवसरमा यो देश विदेशमा हुने सम्पूर्ण तमु दाजुभाइ, गैर तमु दाजुभाइ र नेपालमा बसोबास गर्ने सम्पूर्ण तमु दाजुभाइ र गैर तमु दाजुभाइहरूमा आफ्नो आँटेका कामहरू सफल होस्, मनले आँटेका कामहरू सफल होस्, प्रगति होस्, एक आपसमा चाहिँ सद्भाव होस् भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द टुङ्ग्याउनुभन्दा पहिला म यहाँ इकाइको पहिला अध्यक्ष भएँ, त्यसपछि नगरतिर भएँ, त्यसपछि प्रदेश समितिमा जिल्लामा गएँ, जिल्ला समितिबाट प्रदेश समितिमा गएँ, त्यहाँबाट अहिले म केन्द्रमा छु। यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण तमुहरूलाई पुनः मेरो तर्फबाट धन्यवाद दिँदै मेरो यो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। छ्याजालो यासादे।
छ तमिला छत्री गुरु राष्ट्रिय परिषदका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व प्रधान बहादुर गुरुङज्यूलाई उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर बिदाउनु भएको छ। अब पनि म 2 मिनटको बाजालाई समायोजन गर्न लागि म म्युजिकलाई समायोजन गर्न लागि टाइम उपलब्ध गराउँछु। कृपया चाँडोभन्दा चाँडो यो म्युजिकलाई समायोजन गरिदिन हार्दिक अनुरोध गर्दछु। लिदिन म हार्दिक अनुरोध गर्दछु र म्युजिकल चेयर यसै गुम्बाका लामा कृपया स्टेजमा यो पुरस्कार लिइदिन म हार्दिक अनुरोध गर्दछु। छेलो हान्नुमा किरण गुरुङ गोरे लामाज्यू। ल यसै गरी छेलो हान्नेमा द्वितीय हुन सफल हुनुपर्छ ज्ञान बहादुर गुरुङ। ज्ञान बहादुर गुरुङज्यू तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ सानो कान्छा गुरुङ। सानो कान्छा गुरुङज्यू कृपया मञ्चमा यो पुरस्कार लिइदिनु म हार्दिक अनुरोध गर्दछु। घैँटो फुटाइ खेलमा बहादुर गुरुङज्यू कृपया मञ्चमा यो पुरस्कार लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि मञ्चमा आएर मञ्चमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गैंडाकोट वार्ड नम्बर 1 र हामीसँग नृत्य पनि रहेको हुँदा सहारा आमासँग गीतको बोल रहेको छ गलबन्दी चिनो नल्स्यो रानी। कृपया छिटोभन्दा छिटो आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूलाई अब एउटा छ, एउटा बाँकी छ।
धन्यवाद बहिनीहरूलाई, धेरै राम्रो नृत्य गरेर जानुभयो। कृपया बहिनीहरूलाई आफ्नो मायाको चिनो लिएर जानको लागि पनि म अनुरोध गर्न चाहन्छु।
र यो तमू ल्होसार कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मञ्चासीन सम्बोधन धेरैलाई सबैलाई गर्दा समय ढिलो हुने भएको हुनाले यहाँको आतिथ्यलाई सम्मान गर्दै पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैप्रति यो जाडो मौसममा न्यानो न्यानो अभिवादन। आज पर्वको दिन, तमू ल्होसार पर्व 15 पुसको दिन, जहिले सुकै यही चिसो चिसो मौसम हुने, तर पनि असाध्यै राम्रो उपस्थिति। यो उपस्थितिले गर्दा सबैलाई यो पर्वले सबैलाई एकताको सूत्रमा बाँधेको हुन्छ। एकले अर्काको सम्मान, यो पर्वको महत्त्व, यो साना साना बाबु नानीहरूले पनि हाम्रा संस्कृति, हाम्रा परम्पराका विषयमा पनि जान्न पाउने यो अवसर पनि हो। र गुरुङ समुदाय अथवा तमु समुदाय एउटा इमान्दार वर्ग र विदेशमा गएर पनि नेपालको गर्व बढाउने, उहाँहरूले गर्व बढाएका कारणले गर्दा आज हामी नेपाली हौँ भनेर विभिन्न मुलुकमा जाँदा पनि नेपाली इमान्दारको एउटा पहिचान कमाउन सफल समुदाय। आज हामी सबै जात जाति भाषा भाषी सबैजना गैंडाकोट नगरपालिकालाई एउटा कर्मभूमि बनाएर हामी भेला भएका छौँ र आज पर्व पनि मनाइरहेका छौँ। यो पर्वले हामी सबैको सद्भावमा वृद्धि होस्। अहिले पछिल्लो चरणमा हुँदै गएको अलिकति विकृति विसङ्गतिमा पनि हाम्रो इमान्दार वर्गले, इमान्दार समुदायले यस्तो गतिविधिमा हाम्रा सन्ततिहरू नलागुन् भन्ने कामना गर्दै र नगरपालिका यहाँ हाम्रो श्रद्धेय नगर प्रमुख हुनुहुन्छ, यहाँका सबै हरेक समय समयका समस्यामा हामी सधैँ साथमा छौँ र सक्दो प्रयत्न पनि भइरहेको छ र आगामी दिनमा पनि हुने नै छ भन्ने बाचाका साथ र यहाँहरू सबै हामी यो पर्वलाई जुन सर्पवर्ग यो समयमा जे जति हुन नसकेका कामहरू पनि आउँदो वर्षमा सफलता मिलोस्, काम सम्पन्न होस्, हाम्रा बाबु नानीहरूको पढाइमा उन्नति प्रगति होस्, जति पनि ज्येष्ठ नागरिकलाई सम्मान गरियो उहाँहरूको दीर्घ जीवनको कामना गर्दै र यो कार्यक्रमलाई कला संस्कृतिले अझ रमाइलो बनाउने भाइ बहिनीहरूको अझ यसमा प्रगति हुँदै जाओस्। अरू सबै आउँदा दिनका समयमा त तपाईँ हामी सधैँ एकै ठाउँमा छौँ, आजै मात्रै बोल्नुपर्ने पनि हुँदैन र यहाँहरू सँगै नगरपालिका यहाँहरूको साथमा छ भन्ने कामनाका साथ सबैलाई यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। जय तमु, जय तमु, जय नेपाल।
धेरै धेरै धन्यवाद आजका हाम्रो कार्यक्रमका विशिष्ट अतिथि यसै गैंडाकोट नगरपालिकाका उपमेयर उपप्रमुख शान्ति कोइरालाज्यू, उहाँले पनि हामीलाई शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने म फेरि पनि मायाको चिनो प्रदान गरिदिनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी आजका कार्यक्रमका सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु। र मायाको चिनो लिनको लागि नेपाल तामाङ घेतुङ गैंडाकोट नगर समितिका अध्यक्ष श्री ललित वाइवाज्यूलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समाजद्वारा आयोजना गरेको सेउरा कार्यक्रममा विशेष उपस्थित भई सहयोग गर्नुहुने आमा समूहलाई सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।
चुवानीको
कृपया म यहाँ नाम वाचन गर्दै जानेछु, कृपया मञ्चमा आइ यो मायाको चिन्ह लिइदिनु न म हार्दिक अनुरोध गर्दछु। नमो बुद्ध आमा समूह गैंडाकोट 1 अध्यक्ष तुलीमाया थापाज्यू अथवा प्रतिनिधि कृपया मञ्चमा अगाडि आइयो, मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलीमाया थापाज्यू, नवबुद्ध आमा समूह गैंडाकोट 1, गैंडाकोट 2, कृपया अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू अगाडि मञ्चमा आइयो, मायाको चिन्ह।
त्यसै गरी प्रगतिशील आमा समूह गैंडाकोट 6 अध्यक्ष वा प्रतिनिधिज्यू जो कोही पनि उपस्थित हुनुहुन्छ, कृपया आफ्नो मायाको चिनो लिइदिनको लागि, ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यसै गरी एकता आमा समूह चिन्ह लिइदिनु हार्दिक। अध्यक्षज्यू नहुनुभएको छैन, अरू प्रतिनिधि उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यूहरू कोही हुनुहुन्छ भने कृपया मञ्चमा आइयो, मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकता आमा समूह गैंडाकोट 4 सांस्कृतिक कार्यक्रममा जोड्न गइरहेको छु। आज हरेक वर्ष हाम्रो यहीँ भएर पनि हामी यो मृगको के भन्छ कस्तुरीको नाभि, कस्तुरीले नाभि खोजिन्छ, सुगन्ध खोजिन्छ, तर आफ्नो नाभिमै चाहिँ सुगन्ध हुन्छ भन्ने कुरा हामीले चाहिँ महसुस गरिरहेको छौँ। आज हामीले जुन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष आदरणीय मामा अमरवीर गुरुङज्यूलाई हामीले हाम्रो मञ्चमा पाइरहेका छौँ। आज हामी यो सौभाग्य पनि छौँ, किनकि हामीले उहाँलाई पाउनलाई धेरै गाह्रो हुनुहुन्थ्यो भने यसपालिको लोसारमा हामीले उहाँलाई यहाँ पाएका छौँ। यसको लागि हामी धेरै हर्षित पनि छौँ, गौरवान्वित पनि छौँ र उहाँलाई म आफ्नो यो एकल सङ्घ उहाँको गीत प्रस्तुत गरिदिनु हुन म आदरणीय मामा अमरवीर गुरुङज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। सरिता गुरुङज्यू कलाकार, दोहोरी गायिका कलाकार सरिता गुरुङज्यू पनि आइसक्नु भएको छ। कृपया सरिता गुरुङज्यूलाई पनि स्टेजमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा र ब्याज लगाएर सम्मान गरिदिनु हुन म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया र कलाकारज्यूहरूलाई म हाम्रो यो गैंडाकोटमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र मामालाई आफ्नो नृत्यको लागि म हार्दिक अनुरोध गर्दछु, गायनको लागि।
हेलो हेलो, नृत्य होइन गायन। मैले धेरै भूमिका बानिनँ है, जाडो भएको छ, हामी सबैले तात्न आवश्यक छ यतिखेर भने। तर मैले तात्ने खालको गीतभन्दा पनि मेरो पुरानो गीत
मायाको चिनो कार्य समितिलाई के रमाइलो खुसी मान्छ के हो र भने आयो कि अब दिएको छ
पछि पहिलो पुस्ताले सुनिसकेका तर बिर्सिन बिर्सिन लागेका, तर नयाँ पुस्ताले सायद नसुनेको एउटा गीत छ।
कहिले दिन्छु त? को बाँकी छ र? को बाँकी छ त अब?
लगभग यो 25 वर्ष पहिला निकालेको गीत हो।
महिला लगातार दिने पुरुषलाई होइन, पुरुषलाई
गीत गाएपछि तपाईँले थाहा पाउनुहुनेछ।
दिइसकेँ मैले।
आजका प्रमुख अतिथि आदरणीय मेयर साहब, उपमेयर साहब, सम्पूर्ण अरू अन्य अतिथिलाई म एकमुष्ट नमस्कार गर्न चाहेँ। मेरो स्वरलाई स्वर पैँचो माग्न चाहन्छु म हाम्रो सुबेदार मेजर यामबहादुर गुरुङजीलाई एउटा माइक्रोफोन लिएर आउनु होला। पुरानो भाका। ल्होसारको दिन, ल्होसारको दिन, हाँसौँ खेलौँ रमाउन एकछिन, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। ल्होसारको दिन, ल्होसारको दिन, हाँसौँ खेलौँ रमाउन एकछिन, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार।
लाग्यो नि सताउन, लाग्यो नि सताउन, नाचौँ नाचौँ आफ्नो जिउ तताउन, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। चिसोले सताउन, चिसोले सताउन, नाचौँ नाचौँ आफ्नो जिउ तताउन, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदियो हुन्थ्यो घरबार।
खै त पछाडिको टोली 5 नम्बरको आमा समूह खै कता हो?
ल्होसार पर्व रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, हाँसौँ नाच्दै स्वर्गमा गर्ने हो, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, नाच्दै नाच्दै स्वर्गमा गर्ने हो, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार।
2 नम्बरको आमा समूह खै? 1 नम्बरको 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 5 नम्बरको आमा समूह कता?
अघि सधैँ रमाइलो थियो, रमाइलो थियो, अहिले किन कुर्सीमै टाँसियो काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। रमाइलो थियो, रमाइलो थियो, अहिले किन कुर्सीमै टाँसियो काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार।
यता आएर नाच्नु होला।
अघिसम्म कुन ठाउँमा लुक्यो, कुन ठाउँमा लुक्यो, बल्ल बल्ल पुर्सुङ्गे आइपुग्यो काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। ए कुन ठाउँमा लुक्यो, कुन ठाउँमा लुक्यो, बल्ल बल्ल पुर्सुङ्गे आइपुग्यो काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदियो पहिले नै हुन्थ्यो घरबार।
किन गर्यौ नि ढिलो, गर्यौ नि ढिलो, यति साह्रै छ नि खुसी काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। ए है गर्यौ नि ढिलो, गर्यौ नि ढिलो, यति साह्रो रहेछ नि खुसी काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। हे चिसो हावा शीतले छायो, शीतैले छायो, बुढेसकालको पैसाको काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। शीतले छायो, शीतले छायो, बुढेसकालको पैसाको छायो काठमाडौँ सिंहदरबार। हे यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। हे यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। हे यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा पहिले नै हुन्थ्यो घरबार। हाम्रो बिचमा लोकदोहोरी गायकका द्वय सरिता गुरुङ र जीवनी कुमारको आगमन भइसकेको छ। अब हामी 2-4 घन्टा यहाँहरूको माझमा यसरी नै विभिन्न सांस्कृतिक गीतहरू गाउँदै हामी मनोरञ्जन लिनेछौँ। अहिले भने यो माइक्रोफोन भान्जा चन्द्रवीरलाई।
छ आदरणीय मामा अमरवीर गुरुङजीलाई उहाँले असाध्यै राम्रो गीत पस्केर बिदाउनु भएको छ र एकछिनको लागि बिदाउनु भएको छ। अब फेरि पनि उहाँ अर्को दोहोरीमा जम्नुहुनेछ।
फेरि दोहोरी, फेरि हजुर
यहाँ हाम्रो गुरुङ जातिहरूको लोप हुन लागेको घाटु नाचलाई उजागर गर्ने हिसाबले जो नानीहरूबाट जो घाटु नाच प्रस्तुत गर्नुभयो, यो नाचलाई हाम्रो अध्यक्षज्यूबाट असाध्यै खुसी भएर उहाँले चाहिँ नानीहरूलाई पुरस्कार स्वरूप यहाँ रकम प्रदान गर्नुभएको छ।
नानीहरू त भोलिको उनीहरूको प्यारेन्ट्स डेको लागि तयारी गर्न लगाएको अरे, अध्यक्षलाई बोलाएर दिँदै हुन्छ कि।
घाटु नाचमा नाच्ने नानीहरू तीनजना नानीहरू कता हुनुहुन्छ?
अध्यक्षलाई, समूहको अध्यक्ष।
म यहाँ नाम वाचन गर्छु, कृपया मञ्चमा आई यो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ल
स्नेहा गुरुङ, युनिसा र ममता। स्नेहा, ममता र युनिसा नानीहरू कता हुनुहुन्छ? कृपया मञ्चमा यो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि नानीहरू हुनुहुन्न भने उहाँको अभिभावक र समूहको अध्यक्षज्यू मञ्चमा यो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो स्नेहा, युनिसा र ममता गुरुको पुरस्कार, यो घाटु नाचमा नाच्ने नानीहरूको पुरस्कार अध्यक्षज्यूबाट 500को दरले तीनजना नानीलाई 1500 रुपियाँ पुरस्कार प्रदान गर्नुभएको छ उहाँले।
आउनुभयो,
र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदा यो पुरस्कार वितरण गरिदिन म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ताली। धेरै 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 धन्यवाद। एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभयो त्यो बहिनीहरूले, घाँटु नाच, हामी तमुहरूको मौलिक नाच। यस्तै धेरै नृत्यहरू मेरो हातमा अझै बाँकी रहेको हुँदा म भाइ बहिनीहरूलाई कृपया धैर्य धारण गरेर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म एउटा नृत्य चाहिँ प्रस्तुत गर्न चाहन्छु। लक्ष्मी, करिमारा, सुस्मिता, दीक्षा, बहिनीहरू चाहिँ यो सुरुमै दिनुभएको गीत हो, बहिनीहरू चाहिँ नृत्य गर्न बाँकी नै रहेछ। कृपया बहिनीहरूलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी, करिमा, सुस्मिता र दीक्षा, छिटो छिटोभन्दा छिटो बहिनीहरूलाई स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम पश्चात पनि हामीसँग धेरै नै नृत्यहरू अझै देखाउन बाँकी रहेको हुँदा हामी औपचारिक कार्यक्रमपछि पनि नृत्यहरू र लोकदोहोरी कार्यक्रम प्रस्तुत गर्ने नै छौँ। आशा छ हजुरहरू हामीसँग अन्तिमसम्म रहेर साथ दिनु हुनेछ भन्दै म फेरि पनि अब स्टेज चाहिँ नृत्य नै प्रस्तुत गर्न चाहन्छु। प्रदान गरिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि खासै यसै समाजका सभापतिज्यूलाई आज यो सानो नानीहरूलाई चाहिँ नृत्य प्रस्तुत गरे बापत उहाँहरूलाई यो मायाको चिनो, उहाँको हौसला, बाबु नानीहरूको हौसला प्रदान गरिदिनुको लागि यो मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सचिव रहेको चन्द्रवीर, त्यसै गरी अध्यक्ष साङ्गे छोलिङ महाबौद्ध गुम्बा किसान गुरुङ, त्यसै गरी मदन भक्त अधिकारी प्रमुख अतिथि नगर प्रमुख गैंडाकोट नगरपालिका, त्यसै गरी जमदार वीरबहादुर गुरुङ अध्यक्ष गैंडाकोट तमू आदर्श गुरुङ समाज।
यसै गरी अर्को सम्मान पत्र रहेको छ। यस गैंडाकोट तमू आदर्श गुरुङ समाज तथा गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 नवलपरासी बर्दघाट सुस्ता पूर्व चुवार खोलामा आदर्श तमु चिहान डाँडामा शव जलाउने घर निर्माणको लागि आर्थिक सहयोग प्रदान गर्नुभएकोमा गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 को कार्यालयले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै शान्तिका दूत बुद्ध भगवानले कार्यालयमा सुख शान्ति एवं समृद्धिको लागि सदा सर्वदा आशीर्वाद प्रदान गरून् भन्दै उत्तरोत्तर प्रगतिको कामनाका साथ सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव चन्द्रवीर गुरुङ गैंडाकोट तमू आदर्श गुरुङ समाज, किशन बहादुर गुरुङ अध्यक्ष साङ्गेश्वरी महाबौद्ध गुम्बा, मदन भक्त अधिकारी किशन प्रमुख अतिथि नगर प्रमुख गैंडाकोट नगरपालिका र यसै गरी जमदार वीरबहादुर गुरुङ अध्यक्ष गैंडाकोट तमू आदर्श गुरुङ समाज। कृपया 2 नम्बर वार्ड कार्यालयका यसै गरी अर्को सम्मान पत्र रहेको छ। यो पनि अलिकति फरक भएको हुनाले गैंडाकोट 5 महाबौद्ध गुम्बा नवलपरासी 2609 तमू ल्होसार पर्व 15 पौष सम्मान पत्र। यस गैंडाकोट तमू आदर्श गुरुङ समाज एवं साङ्गेछेली महाबौद्ध गुम्बाद्वारा आयोजित 2609 तमू ल्होसार 2022 को पावन अवसरमा साङ्गेछेली महाबौद्ध गुम्बा निर्माणको लागि आर्थिक सहयोग प्रदान गर्नुभएकोमा गैंडाकोट नगरपालिकाको कार्यालयले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै शान्तिका दूत बुद्ध भगवानले कार्यालयमा सुख शान्ति एवं समृद्धिको लागि सदा सर्वदा आशीर्वाद प्रदान गर्नु भन्दै उत्तरोत्तर प्रगतिको कामनाका साथ सधन्यवाद यो सम्मान पत्र प्रदान गरेको छ। सचिव चन्द्रवीर गुरुङ, किशन बहादुर गुरुङ अध्यक्ष, मदन भक्त अधिकारी प्रमुख अतिथि, नगर प्रमुख गैंडाकोट नगरपालिका, जमदार वीरबहादुर गुरुङ अध्यक्ष गैंडाकोट तमू आदर्श गुरुङ समाज। कृपया यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हाम्रो तमिला छोती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य प्रचण्ड बहादुर गुरुङज्यू र सभाध्यक्ष वीरबहादुर गुरुज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र लिइदिनु हुनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई यो सम्मान पत्र लिइदिन हार्दिक अनुरोध गर्दछु।
गीत।
तयारी अवस्थामा यो।
अब भने फेरि पनि म नृत्यलाई नै बोलाउन चाहन्छु, रोमन गुरुङ र शिवु गुरुङ। अनि गीतको बोल रहेको छ चुरोट थुबरी। रोमन गुरुङ र शिव गुरुङलाई भाइ बहिनीहरूलाई म स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली लैरौँला, उकाली ओह्राली लैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लैरौँला। उकाली ओह्राली लैरौँला, उकाली ओह्राली लैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लैरौँला, बाँचुन्जेल यो माया लैरौँला, बाँचुन्जेल यो
धेरै धेरै धन्यवाद भाइहरूलाई, यस्तो राम्रो नृत्य गरिदिनु भयो है। यस्तो के अरे यस्तो चिसो मौसममा नि कछाड लगाएर प्रपर गुरुङ ड्रेसमा आउनुभयो। भाइहरूलाई मायाको चिनो प्रदान गर्नको लागि म आजको विशिष्ट अतिथि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साथ दिनको लागि आजका कार्यक्रमका सभापति यमबहादुर गुरुङलाई, वीरबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै नै बाँकी रहेको छ, कृपया हामीसँग अझै अन्तिमसम्म रहिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने
अब भने हामी शुभकामना मन्तव्यकै क्रमलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो आजको यस 2609 तमू ल्होसार कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई आजको यस 2609 तमू ल्होसार कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति तथा यस कार्यक्रमका अध्यक्षज्यू, गैंडाकोट नगरपालिकाका उपमेयरज्यू र विभिन्न संस्थाका अध्यक्षज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू, यो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज 2609 लोसार पर्वको उपलक्ष्यमा देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई शुभकामना दिन चाहन्छु कि आज 2609 लोसार पर्व हामीले मनाइरहेका छौँ र 2609 वर्षदेखि यो पर्व नेपालीहरूले मनाइरहेका छन्। तैपनि अझ त्यसमा भनौँ तमुङ समाजले यस पर्वलाई आजसम्म नछोडिकन यस पर्व मनाइरहेको छ। त्यस कारणले गर्दाखेरि म तमुङ समाजलाई धन्यवाद दिन चाहन्छु। र हामी आज यस मैदानमा पूर्वपट्टि हिन्दू धर्महरूको मन्दिर, पश्चिमपट्टि बौद्ध धर्मको मन्दिर र यसै बिचमा हामी आज लोसार पर्व मनाइरहेका छौँ। र आज यस्तो दिनमा पनि यहाँहरू बिना हिचकिचाहट अटल भएर बसिरहनु भएको छ। यहाँहरूलाई तमु के अरे लोसारको चाहिँ बडो चाहिँ के अरे रौनक छाएको जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि यहाँहरू आरामसँग बसिरहनु भएको छ। र म के अनुरोध गर्न चाहन्छु भने यहाँ धेरै साथीहरूले धेरै कुराहरू गर्नुभयो र यहाँ के अरे आर्थिकका कुराहरू पनि गर्नुभयो, सामाजिक कुराहरू गर्नुभयो। र म यही निवेदन गर्न चाहन्छु कि गैंडाकोट नगरपालिकाले यस गुम्बामा सहकार्य गर्दै आएको छ, आर्थिक सहयोग चाहिँ दिँदै आएको छ र अझै पनि एउटा आवश्यक परेमा गैंडाकोट नगरपालिकाले आर्थिक सहयोग गर्न तयार भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र 25 लाख रुपियाँ यहाँ विभिन्न मन्त्रालयले दियो, तर त्यो हामीले एउटै मन्त्रालयलाई सिफारिस गर्नुपर्ने थियो, किनभने हामीले 5वटा मन्त्रालयलाई सिफारिस गऱ्यौँ, मलाई 5वटा मन्त्रालय यहाँ के रकम दिनलाई गाह्रो भयो र आखिरीमा एउटा मात्रै के अरे मन्त्रालयले चाहिँ रकम दिने भन्ने कुरा भयो र अरू पनि संयुक्त रूपमा चाहिँ बनाएर ल्याऊ भनेर भन्यौँ। त्यो चाहिँ त्यसले गर्दाखेरि अहिले हाम्रो त्यो 25 लाख रुपियाँ आउन अलिकति गाह्रो भइरहेको छ र त्यसलाई प्रक्रिया मिलाएर मलाई जहाँसम्म लाग्छ त्यो पैसा निकासा गर्नुपर्ने आवश्यक मैले देखेको छु। भन्नुभयो यो जग्गाको विषयमा कि यो जग्गा चाहिँ गुम्बाको नाममा बनाइदिनु भयो भने आभारी हुने थियौँ भनेर भन्नुभयो। र हकभोगको चाहिँ कुरो, हकभोगको कुरो यो स्थानीय सरकारले गर्न नसक्ने भएको हुनाले यो नेपाल सरकारबाट नै त्यही हकभोगको कुरा हुने भएको हुनाले यो नेपाल सरकार माध्यमबाट नै यो हकभोगको कुरा के अरे चाल्न पर्ने भएको हुनाले यो नेपाल सरकारसँग अनुमति लिएर नेपाल सरकारले नै मात्र गर्न सक्ने भएको हुनाले यो स्थानीय सरकारले केही गर्न नसक्ने भएको भएर म अनुरोध गर्न चाहन्छु। र यो जग्गा भरिकन 29 सालमा चाहिँ यहाँ च्यान लाडो च्यान भनेर चाहिँ यहाँ दर्ता भएको थियो। म आफै प्रधान पञ्च थिएँ त्यति बेला र त्यही बेलामा मैले यो जग्गा च्यान भनेर दर्ता गरिदिएको थिएँ। आज आएर यसले चाहिँ यो जग्गाले निकै के अरे राम्रो चाहिँ के अरे काम चाहिँ गरिरहेको छ। यतातिर बौद्धको गुम्बा, उतातिर हिन्दूहरूको गणेश मन्दिर, यसले अझ ठुलो चाहिँ कामहरू गरिरहेको छ भन्ने मलाई लागेको छ। र आज 26औं नौ के अरे ल्होसार पर्व चाहिँ यो के अरे सर्पको चाहिँ के अरे जाने घोडाको चाहिँ के अरे लाई स्वागत गर्ने भन्ने यो जुन उत्सव छ, त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ घोडाले हामीले के अरे स्वागत गर्ने दिन आज परेको हुनाले मलाई जहाँसम्म लाग्छ यो वर्षभरि चाहिँ घोडाको चाहिँ पर्व भएको हुनाले हामीले घोडालाई मान्न पर्ने स्थिति पनि आइपरेको छ। त्यस कारणले गर्दा म यिनै कुराहरू राख्दै आजको यो के अरे कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
मुकुन्द सेन टेलिभिजनका प्रबन्धक निर्देशक श्री इतराज असिफ भाइलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहण गरिदिनुको लागि र मायाको चिनो प्रदान गरिदिनुको लागि म आजको कार्यक्रमका सभापति तथा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै विजय एफएमका स्टेसन म्यानेजर वा प्रतिनिधि जो कोही पनि आउनुभएको छ उहाँलाई पनि मायाको चिनो लिइदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिसो मौसममा पनि हाम्रो आजको कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ। पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु टेक्निसियन भाइहरूलाई पनि यस्तो चिसो मौसममा पनि हाम्रो म्यानेज गरिराख्नु भएको छ। त्यसै गरी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ अहिलेसम्म पनि हाम्रो साथ दिइरहनु भएकोमा फेरि पनि समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने त्यसै गरी म मायाको चिनो प्रदान गरिदिनको लागि तमु यो छोजदी गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेशका केन्द्रीय सदस्य श्री प्रजन बहादुर गुरुङज्यू, सभापति साथै आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया राष्ट्रिय लोकदोहोरी गायक अमर बिरेङज्यूलाई अगाडि आएर आफ्नो सम्मान लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले अघि नै भनिसकेको छु, हामीले हाम्रो यस कार्यक्रममा अमरवीर गुरुङज्यूलाई हामीले आज सम्मान गर्न गइरहेको छौँ, किनकि हामीले योभन्दा अगाडि हामीले समयको अनुकूल नमिलेको कारणले हामीले उहाँलाई सम्मान गर्न पाइरहेको थिएन। तर आज यो 2609 तमु ल्होसारको अवसर पारेर उहाँलाई हाम्रो समाजको तर्फबाट, संस्थाको तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
ल है, ताली ताली तालीद्वारा उहाँलाई सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सम्मान फेटा लगाएर सम्मान गरिदिनु हुनको लागि आज कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यूलाई म संयुक्त रूपमा फेटा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा सुरुमा लोकदोहोरी गीतको यो संस्था प्रतिष्ठानको, लोकदोहोरी प्रतिष्ठानको स्थापना गर्नुभएको उहाँले नै हो। त्यसैले उहाँलाई हामी अहिले पनि लोकदोहोरी धेरै कलाकारज्यूहरूले फड्को मारिसकेको अवस्था छ। त्यसैले उहाँलाई हामी सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी रहेका छौँ। र अब भने हामी यो समयले असाध्यै हामीलाई च्यालेन्ज पनि गरिरहेको छ र तर पनि हामी यो मौसम देखेर, पानी देखेर हामी डराउने छैनौँ, किनकि हामी वीर गोर्खालीहरू, हामी पानी देखेर पक्कै पनि डराउँछौँ। अब भने हामी हाम्रो कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आइसकेको म यहाँलाई जानकारी गर्दा अब हामी यो लोकदोहोरीमा, लाइभ लोकदोहोरीमा हामी रम्नेछौँ, झुम्नेछौँ। र यो लोकदोहोरीमा झुम्नुभन्दा अगाडि, रम्नुभन्दा अगाडि हाम्रो गायिका यो जीवनी कुमालज्यूबाट यो एकल नृत्य पनि रहेको छ।
यतै हजुर आउनु बसाइ यतै।